किन तिमी यसरी टोलाको, एक्लै भेट्न पारालमा बोलाको। जाइफुलको बासना नबोले नि हाँसिराखना। किन तिमी यसरी टोलाको, एक्लै भेट्न पारालमा बोलाको। जाइफुलको बासना नबोले नि हाँसिराखना। जाइफुलको बासना नबोले नि हाँसिराखना।
बोल्नै गाह्रो एकोहोरो भाकी छु, किस्नेलाई याद गरिराखी छु। जयफुलको बासना नबोले नि हाँसिराखन। बोल्नै गाह्रो एकोहोरो भाकी छु, किस्नेलाई याद गरिराखी छु। जयफुलको बासना नबोले नि हाँसिराखन। जयफुलको बासना नबोले नि हाँसिराखन।
छोडिदेऊ आबा टोलाउने कुरोलाई, बिर्से हुन्छ विदेशका बुढोलाई। जाइफुलको बासना नबोले नि हाँसिराखना। जाइफुलको बासना नबोले नि हाँसिराखना।
ए चारैतिर दिदीले च्याउँछिन्, थाहा पाइन् भने रुखमै झुन्याउँछिन्। जयफुलको बासना नबोले नि हाँसिराखन। यताउति दिदीले च्याउँछिन्, थाहा पाइन् भने रुखमै झुन्याउँछिन्। जयफुलको बासना नबोले नि हाँसिराखन।
भोट माग्दैछ दिदी त नेता हो, हामी यता बासेको के थाहा हो। जाइफुलको बासना नबोले नि हाँसिराखना। जाइफुलको बासना नबोले।
होइन, के भएको यो गाउँमा? जहाँ गए जहाँ हेरे त्यही देख्छु। ए वडा अध्यक्षज्यू,
के गरेर काहीँ भेट्टाउनु मर्न सकिन्न सुई सुरालाई गुनै उम्किने गरेर किन चित्त त्यस्ता बिस्तारै मलाई सहिँदैनस्?
त्यसरी धेरै चर्को स्वर नगर, चुनाव आइरहेछ, विचार गर। भोट चाहिँदैन तिमीलाई?
किन नचाहिनु? केही भोट चाहिन्छ भनेर चाहिँ तँसँग यति नरम भएर बोलिरहेछु, न त थाहा छ नि तँलाई मेरो पाइन्। हेर बाबु हाँसे, अहिले हाम्रो पार्टीले कति ठुलो जिम्मेवारी मेरो काँधा दिएछ। सांस्कृतिक विभागको अध्यक्ष नै मलाई चुनेर पठाएछ। हेर त मेरो भाग्य। हेर बाबु हाँसे, यसको यो इज्जत राख्नु भए पनि मैले हाम्रो गाउँको एकलौटी भोट मेरै पार्टीमा खसाल्नुपर्छ। त्यसो गर्न पाइयो भनेदेखि हाम्रो गाउँ बनौला।
अब आकाशको फल आँखा तरी महर भनेर अघिल्लो स्थानीय स्तरको चुनावमा नि यस्ता झुटा आश्वासन त कति सुनियो कति, तिम्रै मुखबाट बारम्बार सुनियो, खोइ त गाउँ बनिया।
अब बनाउनै आँट्या चाहिँ हो नि, यसो बनाउन आँट्यो तिमीहरू नै आएर खुट्टा तान्छौ। अब यता त्यता गर्दा 5 वर्ष बिति जान्छ अनि कार्यकालै सक्यो। हेर बाबु, त्यो टेन्सन नगर। अहिलेको यो चुनाव भने त्यस्तो होइन के बाबु, प्रतिनिधि सभा र प्रदेश सभाको चाहिँ चुनाव हो।
जे को चुनाव भयो नि हामीलाई के, चुनाव नजितन्जेल जनता फकाउने, चुनाव जितेपछि जनता रुवाउने, त्यहाँभन्दा बढी अरू के भइछ यहाँ?
ठिक हो, ठिक हो। हेर बाबु हाँस्य, यस्तो गर्ने काम चाहिँ अरू पार्टीको, हाम्रो पार्टीले चाहिँ यस्तो कहिल्यै गर्दैन। हेर बाबु, अब हाम्रो पार्टीको मेन काम भनेकै चुनाव अगाडि जनता फकाउने, चुनाव पछाडि कार्यकर्ता खुसी बनाउने। अब यस्तो हेर्न अन्त तिमीहरूले जानै पर्दैन नि। उदाहरणको लागि मलाई नै हेर्दा भयो, तिमीहरूले जे चाहियो त्यही मैले ल्याएँ कि यहाँ। अब तिमीहरूले घर घर एक एउटा झारो भन्यो, त्यो मैले ल्याएर जोडिदिएँ। अब पानी खोइ त भनौँला, त्यो चाहिँ बर्खा आउँछ, बर्खासँग कुर्न सक्दैनौ। अब अरू पनि कति चाहिँ यस्ता उदाहरण, तर आफ्नो बयान आफै गर्ने त्यति मुनासिब लाग्दैन के बाबु मलाई।
कति जान्यो तिमीहरू साँच्चीकै सुध्रिया हो भने मेरो एउटा माग पुरा गर, गर्न सक्छौ?
एक वचन भनेर मलाई चाहिँ हेर्छ, मलाई ठाउँको ठाउँ यहीँ पुऱ्याइदिन्छु। अरूको जस्तै चाकन चुकुन पार्टी हो र हाम्रो गठबन्धन भएको पार्टी हो। हेर बाबु, तँलाई के चाहियो यहीँ भन्, अहिले पुऱ्याइदिन्छु ल।
मेरी साली उषाको अहिले बिहे गर्नु पर्यो।
गर्नु पर्यो, गर्नु पर्यो। अनि बाबु हाँसे, मैले के गर्नु पर्यो त? पैसा चाहियो?
पैसा किन चाहियो र, पैसासँग बिहे गर्ने हो र भने?
अनि के मसँग गर्ने हो त?
कति जान्यो, बिहे त केटैसँग गर्ने हो नि। यसपालिको चुनावमा तिमी मेरी उषालाई केटो खोजिदिन सक्छौ?
ए कुरो त्यस्तो पो। हेर बाबु हाँसे, यसपालिको यो चुनावलाई हाम्रो पार्टीले त्यसको पनि राम्रो व्यवस्था गरेको छ। तिमी ढुक्क भएर घर गए हुन्छ होला।
अब कसरी ढुक्क भएर जानु? कहाँको केटो हो, कस्तो हो, के हो बुझ्नु परेन भने।
ए हाँसे मणि बाजे यहाँ आएर पो गफ जोतेर बसिरहेछ, उहाँ उषा उता झुसेसँग अँगालो मारेर बसिरहेछ।
सुन्यौ होइन, बोल्यो कि पल्यो भने जस्तो भन्न पाएको छैन, झुसेले सुरु गरिसकेछ। त्यो झुसे पनि हाम्रै पार्टीको त हो नि बान्यो।
कुरो बाहिर नजाओस्, म नि तपाईँकै पार्टी त हो नि। त्यो उषा मलाई मिलाइदिनु पर्यो। हाँसे मणि बाजेलाई जसरी पनि मनाउनु पर्यो तपाईँले।
कति जान्यो ए भगवान, कति गोठालो लाउँ म त उसेको।
ठिक हो ठिक हो। ए बाबु गोपे, त्यो उसे त तँलाई पनि मनपर्छ होइन नि?
कहाँ मन मात्रै पर्नु, मैले त छोराछोरी भएको पनि सपना देखिसकेँ।
ठिक हो ठिक हो। ए बाबु गोपे, यसपालि चाहिँ हाम्रो पार्टीलाई भोट हालिस् भने त्यो उसे तेरो। यसपालि जसले हाम्रो पार्टीलाई भोट हाल्यो त्यसले चाहेको त्यही पायो।
त्यसो भए पाखरिन दाइले नि तिम्रो राधा पियारलाई पाउँछ कि क्या हो?
के गरेर काल भेट्टाउनु, मर्न सकिन सुई बोल्न पाइ भने जे पाइ त्यही नबोल, अहिले मुख च्यातेर खाना पुऱ्याइदिउला।
मैले त्यत्तिकै भने हो त, उहाँ खेतमा दोरी गाएर बसिरहेछन्।
खेतैमा जरी गएर बसेर छन्, के गरेर काल भेट्टाउनु